नमस्ते सबैमा, सबैलाई स्वागत छ नेप्चा एकाडेमीमा। आजको भिडियोमा हामीले प्लिन्थ एरियाको बारेमा डिस्कस गर्नेछौँ। प्लिन्थ एरिया भनेको के हो त? सुरु गरौँ नक्साबाटै। जसरी यो घरको नक्सा भयो, यो हाम्रो यता कोलुमहरू छन् है, यो पोइन्टहरूमा कोलुमहरू होला। यो बिल्डिङको आउटर वाल भयो, जसरी मानौ यो बिल्डिङको आउटर वाल भयो है। यो बिल्डिङको वालले कभर गरेको एरियाहरू, चाहे त्यो आउटर वाल होस् वा पार्टिसन वाल, वालले कभर गरेको एरिया प्लस वालभित्रको सबै एरियालाई हामीले प्लिन्थ एरिया भनेर डिस्कस गर्छौँ। ल स्टार्ट गरौँ। प्लिन्थ एरिया भनेको मेनली दुईटा टाइपमा डिभाइड हुन्छ, फ्लोर एरिया र वाल एरिया है। वाल एरिया भनेको त्यो एरिया जुन ठाउँमा हाम्रो वालहरू स्ट्यान्ड हुन्छ, अनि फ्लोर एरिया भनेको चाहिँ दुईटा टाइपमा फेरि डिस्कस गरौँ, कार्पेट एरिया र सर्कुलेसन एरिया। कार्पेट एरियामा हामीले जुन ठाउँमा हामीले कार्पेट लगाउन मिल्छ त्यस्तो ठाउँलाई हामीले कार्पेट एरिया भन्छौँ। कार्पेट एरिया मेनली लिभिङ रुममा लगाउन मिल्छ, बेडरुममा लगाउन मिल्छ कार्पेट, गेस्ट रुममा लगाउन मिल्छ। हो, यस्तो रुमहरू भनेको चाहिँ कार्पेट एरिया अन्तर्गत आउँछ। अनि सर्कुलेसन एरिया भनेको चाहिँ एरिया अफ स्टेयरकेस, जुन भर्याङको एरिया हुन्छ, सिँढीको एरिया हुन्छ, अनि area of kitchen, area of corridor, यो भान्साको एरिया भयो, यो घरमा प्यासेजहरू हुन्छ नि, हो प्यासेजहरूको एरिया भयो, बरन्डाहरूको एरिया भयो, एरिया अफ स्टोर रुम है, स्टोर रुमको एरिया भयो, अनि टोयलेट बाथरुम, यस्तो जुन ठाउँमा चाहिँ जसले पनि इजिली सर्कुलेट गर्न सकिन्छ, हो जो पनि इजिली जान सक्छ त्यस्तो ठाउँको एरियालाई चाहिँ सर्कुलेसन एरिया भन्छ। सिम्पली भन्नुपर्दा प्लिन्थ एरिया भनेको carpet area plus circulation area plus wall एरियाको सम नै हो। हो, प्लिन्थ एरिया भनेको carpet area plus circulation area plus wall area. Wall भएको ठाउँको एरियालाई वाल एरिया भन्ने, सर्कुलेसन भनेको जुन ठाउँमा चाहिँ नर्मल मान्छे जो पनि घरमा आउँछ इजिली त्यो मान्छेले जान पाउने ठाउँहरू, जस्तै सिँढी चढ्न पायो, किचनतिर जान पायो, यो प्यासेजमा हिँड्न पायो, बरन्डामा बस्न पायो, स्टोर रुममा जान पायो, टोयलेट बाथरुम जान पायो, हो त्यो भनेको सर्कुलेसन एरिया। अनि कार्पेट एरिया भनेको लिभिङ रुमहरू है, जुन ठाउँमा कार्पेट लगाएको हुन्छ, बेडरुमहरू, गेस्ट रुमहरू, त्यस्तो एरियालाई चाहिँ कार्पेट एरिया अन्तर्गत राखिन्छ। हस्, thank you. यदि भिडियो मन पर्यो भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु होला, अनि एउटा कमेन्ट पनि छोडिदिनु होला के कस्तो लाग्यो भिडियो। यदि मन पर्यो भने ठिक छ, नपरे पनि कमेन्ट गर्नु होला, जस्तो लाग्छ त्यस्तै। अनि कुन टपिकमा नयाँ भिडियो चाहिन्छ त्यो पनि अपडेट गर्न वा इन्फर्म गर्न सक्नुहुन्छ। Thank you.